हेलो साथीहरू, welcome back to my YouTube channel. आज पनि तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ र आज भने हामी यो कालीगण्डकी वर्क्स यामाहाको सोरुम नयाँ बजारमा आएका छौँ। यहाँ भएका सम्पूर्ण बाइकहरूको जानकारी लिनेछौँ। तबसम्म चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही पनि नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। विशेष गरी आज हामी भर्खरै बजारमा भित्रिएको MT-15 deluxe V2 ब्रान्डका बाइकहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरूले भर्खरै देख्नुभएको बाइक यो MT-15 deluxe V2 नयाँ ब्रान्डको बाइक हो, अहिले आएको भर्खरै होइन। यसको लुक्स हेर्नु होइन, स्पोर्ट लुक्समा होइन, कति मजाको राम्रो छ होइन। यसको कलर हेर्नु एकदम साइनिङमा छ कि यो कलर यति मिठो तरिकाको छ होइन। यो इन्जिनमा हेर्नु होइन, इन्जिन कभर चाहिँ प्लास्टिकको कभर राखेको छ इन्जिन सेफको लागि। यसको साइनिङ हेर्नु, यामाहाको साइनिङ अनि कलर, टायरमा कलर हेर्नु होइन, टायर कति मजाको राम्रो देखिएको छ। यसको सकर हेर्नुहोस् होइन, यसको लुक्स हेर्नु अझ अरूभन्दा पनि स्पोर्टी बाइकमा एकदम मजाको छ कि। अनि यसको अगाडिको लुक्स हेर्नु होइन, तिनवटा हेडलाइट भएको, एलइडी लाइट भएको होइन, उल्लुको जस्तो आँखा भएको, एकदम बबाल लुक्स, स्पोर्टी लुक्समा छ होइन। यसको चाहिँ सकर पनि गोल्डन कलरको छ। यस्तो बाइकमा चाहिँ एकदम म्याचिङ खाएको छ, एकदम राम्रो देखिएको छ होइन। अनि यसको पछाडिको लुक्स हेर्नु होइन, सकर पनि यस्तो मजाले उठेको छ होइन। यो सिटको हेर्नु, सिट पनि एकदम डायमन्ड कटमा छ होइन।
बाइक सम्बन्धी डिटेल रूपमा जानकारी दिनका लागि यहाँ एकजना सर हुनुहुन्छ। पहिला त उहाँलाई स्वागत गरौँ हाम्रो भिडियोमा। सर, स्वागत छ।
सर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो विकास काफ्ले।
हुन्छ, यो बाइकको बारेमा भनिदिनु न हामीलाई डिटेल रूपमा।
यो चाहिँ अहिले अब भर्खरै एक हप्ता अगाडि आइपुगेको नेपालभित्रको MT-15 deluxe V2 version 2 हो। अब यसको इन्जिनको कुरा गर्नुपर्दाखेरि 155 लिक्विड कुल भिभिए इन्जिनमा छ। 155 लिक्विड कुल भिभिए इन्जिनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसमा चाहिँ नयाँ टेक्नोलोजी 6 गियर छ, जसमा चाहिँ 7400 आरपिएम भन्दा माथि गइसकेपछि चाहिँ हजुरले एक्स्ट्रा क्यामसाफ्ट खुलेर हजुरको पावर बुस्ट गर्छ। यसको टर्क जेनेरेट चाहिँ हजुरलाई 18.4 PS 10,000 आरपिएममा चाहिँ जेनेरेट गर्ने भयो। पहिलेको तुलनामा अलिकति हामीले चाहिँ यसमा इन्जिन गार्ड सेफ्टी पनि ल्याएर आएका छौँ। त्यसै गरी dual channel ABS braking system, upside down fork shock, ground clearance 170 mm छ। यसमा अब कलर भनेको तिनवटा एभाइलेबल छ, एउटा साइन ब्लू छ, अनिखेर भेभलियन रेड र हजुरको मेटालिक ब्ल्याकमा पाउनुहुन्छ। यसको टायर साइजमा हजुरले पछाडि 140 70 17 इन्चको रेडियल टायर पाउनुहुन्छ। अगाडि हजुरको 110 70 17 इन्चको ट्युबलेस टायर पाउनुहुन्छ, दुइटै ट्युबलेस टायर हुन्छ यसमा। यसमा अब रिमको कलरेड गर्नुपर्दाखेरि अहिले नयाँ आएकोमा दुईटा कलर पाउनुहुन्छ, एउटा साइन ब्लू र हजुरको ओरेन्ज। अब यसमा सकको कुरा गर्नुपर्दाखेरि अगाडि USD upside down fork tail swing fork पाउनुहुन्छ। त्यसै गरी पछाडि हजुरको लिङ्क स्विङ आर्ममा हजुरको एल्युमिनियमको सक पाउनुहुन्छ। यसको सिट हाइट चाहिँ 810 mm छ। नेकेड स्पोर्टी भए पनि हजुरको सजिलैसँग खुट्टाहरू रिच गर्न र कम्फर्ट हुन्छ। अनि त्यस्तै पेट्रोल ट्याङ्कमा हजुरको 11 लिटरको पेट्रोल ट्याङ्क पाउनुहुन्छ। माइलेज 45 प्लस, हाईमा 55सम्म मिट गर्छ यसको। यसमा अब नयाँ उसमा चाहिँ हजुरको एलइडी साइड लाइट पनि थपेर ल्याएका छौँ हामीले। यसमा अब नयाँ थपिएको फिचर्स भनेको मोबाइल कनेक्टिभिटी छ। मोबाइल कनेक्टिभिटी भइसकेपछि चाहिँ हजुरले क्लस्टरमा हजुरको फोन आयो, म्यासेज आयो भने नोटिफिकेसन दिन्छ। त्यस्तै 6वटा फिचर्स यामाको वाइ कनेक्टबाट चलाउन सक्नुहुन्छ। अब यसको मूल्यमा चाहिँ हाम्रो एमआरपी हजुरको 549,900 छ। यसमा चाहिँ पहिलेको तुलनामा 528,900 डिलक्स र 524,900 स्ट्यान्डर्डमा थियो। यतिको फिचर्स थपिएको चाहिँ मूल्य चाहिँ एकदमै रिजनेबल मूल्यमा चाहिँ हामीले राखेका छौँ। तिनटै कलरको 549,900 यसको मूल्य छ। यसमा नयाँ फिचर्स हजुरको स्लिपर एन्ड एसिस्ट क्लच र ट्र्याक्सन मोड छ। स्लिपर एन्ड एसिस्ट क्लच भइसकेपछि चाहिँ हजुरको ब्याकवर्ड हाम्रो डाउन सिफ्टिङ गर्छौँ नि गियर, त्यसको चाहिँ हजुरको जम्पिङहरू चाहिँ रिड्युस गर्ने भयो, जसको कारणले बाइकमा भाइब्रेसन चाहिँ लेस हुने भयो। त्यस्तै ट्र्याक्सन मोडले हजुरको कर्नरिङहरू गर्दा, टुरिङ गर्दाखेरि हजुरलाई बेनिफिट दिने भयो। हजुरहरूले रुचाउनु भएको MT-15 सेगमेन्टमा V2 deluxe अहिले आइसकेको छ बजारमा। त्यसको लागि हजुरले कालीगण्डकी अटोवर्क्स यामा नयाँ बजारमा सम्पर्क राख्नुहोला। जस्तै टेस्ट राइडको लागि हजुरको यसको मूल्य अझ प्लस पोइन्टहरू बुझ्नको लागि चाहिँ यहीँ सम्पर्क गर्नुहोला।